स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
काठमाडौँमा जारी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा आज बिहान 10:15 बजे मतदाताको अन्तिम नामावली प्रकाशन। उम्मेद्वारहरूको प्रारम्भिक नामावली दिउँसो 2:30 बजे सार्वजनिक गरिने र उजुरी दिने समय 2:30 बजेदेखि 3 बजेसम्म तोकियो। पुस 1 गते नयाँ कार्यसमिति चयनका लागि बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्ने कार्यतालिका तयार। नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी घोषणा गरेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्यानलमा महासचिवमा सुरेन्द्र पाण्डेलाई अगाडि बढाइने, सचिव द्वय गोकर्ण विष्ट उपाध्यक्ष र योगेश भट्टराई उपमहासचिवका उम्मेद्वार हुने तय। जारी 11औं महाधिवेशनका सिलसिलामा स्वैच्छिक अवकाशमा जान चाहने एमालेका नेताको संख्या बढ्दै उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साक्यदेखि दलबहादुर राणासम्मले स्वैच्छिक रूपमा पार्टी नेतृत्वबाट बाहिरिँदै। नेपाली कांग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिले नयाँ क्रियाशील सदस्यता वितरणका लागि सिरियल नम्बर नभएका क्रियाशील सदस्यताको फारम जिल्ला जिल्लामा पठाएपछि विवाद। 15औं महाधिवेशन पुस 26 देखि 28 गतेसम्म गर्ने निर्णय गरेर फास्ट ट्र्याकमा क्रियाशील सदस्यता वितरण गरिरहेको कांग्रेसमा सिरियल नम्बर नभएमा फारम नभएका फारम पठाइएपछि महामन्त्री गगन थापा नेतृत्वको समितिमा विवाद। निर्वाचन आयोगद्वारा आगामी फागुन 21 गतेका लागि तय गरेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तय गरेको र हाल राय सुझावका लागि सार्वजनिक गरेको निर्वाचन आचार संहिता 2082मा केही नयाँ व्यवस्था थप। खर्च वा आम्दानी सबै बैंक तथा वित्तीय संस्था मार्फत गर्नुपर्ने, सबै बिल तथा भरपाई राख्नुपर्ने लगायतका नयाँ व्यवस्था थप गरिएको जानकारी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचारमा विशेष अदालतद्वारा सफाई पाएका खानेपानी मन्त्रालयका सचिव डाक्टर सञ्जय शर्मा विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दियो। मेलम्ची खानेपानी विकास समितिका तत्कालीन अध्यक्ष र खानेपानी मन्त्रालयका सचिवहरू भीमप्रसाद उपाध्याय, गजेन्द्र कुमार ठाकुर, मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड सदस्य रुद्रसिंह तामाङ, तत्कालीन बोर्ड सदस्य मुकुन्द प्रसाद पौडेल लगायत 17 जना विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दिएको जानकारी। गैरआवासीय नेपाली संघ एनआरएनएले 12औं महाधिवेशन फागुन 11, 12 र 13 गते काठमाडौँमा गर्ने निर्णय। महाधिवेशनको तयारीका लागि एनसीसीहरू बीचको एकताका लागि गंगाधर गौतमको संयोजकत्वमा कमिटी गठन। संघले एकताको सन्देश दिन क्षेत्रीय स्तरमा अन्तर्क्रिया तथा संवाद कार्यक्रमहरू गर्ने। नेपाल चीन उत्तरी कोरला नाका स्थित सीमा क्षेत्रमा पहिलोपटक हिउँदयाममा संयुक्त सुरक्षा गस्ती। अन्नपूर्ण संरक्षण आयोजना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको टोलीले सीमा क्षेत्रमा चोरी सिकारी र तस्करी नियन्त्रणका लागि गस्ती गरेको जानकारी। उपल्लो मुस्ताङमा -20 डिग्री तापक्रममा चिसो बढेको र सुरक्षाकर्मी सीमा सुरक्षा गर्न खटिएको जानकारी। झन्डै 1200 नेपाली 18 देशका जेल तथा डिटेन्सन सेन्टर हिरासत केन्द्रहरूमा कैदीबन्दी भएको खुलासा। परराष्ट्र मन्त्रालयले विदेशी स्थित आफ्ना दूतावास, स्थायी नियोग र महावाणिज्य दूतावास मार्फत सङ्कलन गरेको विवरण अनुसार हाल विदेशका जेल तथा हिरासत केन्द्रहरूमा 1171 जना नेपाली। काठमाडौँ महानगरपालिकाले 31औं स्थापना दिवस आज राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सैनिक मञ्च टुँडिखेलमा मनाउँदै स्थापना दिवसको अवसरमा विभिन्न जात जातिको सांस्कृतिक झाँकी र साङ्गीतिक प्रस्तुति रहने र विभिन्न स्रष्टाहरूलाई सम्मान गरिने। काभ्रेको मंगलटार इलाका प्रहरी कार्यालयको हिरासतमा रहेका व्यक्ति मृत फेला। रोसी गाउँपालिका वडा नम्बर 12 का 21 वर्षीय दुथराज तामाङ मृत फेला परेको जानकारी। उनी शौचालयमा झुन्डिएको अवस्थामा मृत फेला परेको इलाका प्रहरी कार्यालय मंगलटारका प्रमुख प्रहरी निरीक्षक ईश्वर कार्कीद्वारा जानकारी। मकवानपुरको मनहरी गाउँपालिका 6 स्थित सिस्नेरी पखेरा जंगलमा शिकार गर्न हिँडेका शिकारीको भरुवा बन्दुक पड्किँदा सँगै गएका साथीको मृत्यु। मकवानपुरको राक्सीराङ गाउँपालिका 8 राजराङका 45 वर्षीय गोपाल ब्लोनले बोकेको भरुवा बन्दुक पड्किएर उनीसँगै शिकार गर्न गएका मनहरी गाउँपालिका 6 भालुभन्ज्याङ निवासी 50 वर्षीय सेतेथिङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। सिडनीको बन्डी बीचमा भएको गोलीकाण्डमा एक 10 वर्षीय बालिकासहित 15 जनाको मृत्यु। हनुका पर्वको कार्यक्रम चलिरहेको बेला भएको आक्रमणमा 50 वर्षीय बाबु र 24 वर्षीय छोरा संलग्न। प्रहरीले घटनालाई आतंकवादी हमलाको रूपमा अनुसन्धान गरिरहेको जानकारी। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले दियो नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण सफल योजना र कार्यान्वयनको लागि बधाई। यस वर्षको प्रतियोगिताले संगठन र प्रदर्शन गरिएको क्रिकेटको गुणस्तर दुवै हिसाबले उल्लेखनीय बेन्चमार्क स्थापित गरेको पत्रमा उल्लेख।